मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। गएको साता नेप्से परिसूचक पहिलो दिनको तुलनामा 17.57 अङ्कले बढेर अन्तिम दिन 1493.29 अङ्कमा पुगेको थियो। यो साता भने सेयर बजार पहिलो दिनबाट नै सकारात्मक देखिएको छ। मङ्गलबार सेयर बजार 10.12 अङ्कले बढेर नेप्से परिसूचक 1523.86 बिन्दुमा बन्द भएको छ। कुल 163 कम्पनीको सेयर कारोबार भई 57 करोडभन्दा बढीको टर्नओभर भएको छ। समग्रमा पछिल्लो समयको सेयर बजारको अवस्था कस्तो छ? लगानीकर्ताले बजारलाई कसरी लिएका छन् त? लगानीकर्तासँगको कुराकानी हेरौँ अब क्रममा।
खास गरेर यो चुनावपछि, अस्ति चुनाव जुन भयो नि, त्यसपछि चाहिँ मान्छेहरूमा एक किसिमले अलि सकारात्मक सोच चाहिँ आएको जस्तो छ र मान्छेहरू अब देशले एउटा अब राजनीतिक स्थायित्व भयो भने यो उनीहरूको लगानीकर्ताहरूको लगानी चाहिँ नि राम्रो प्रतिफल पाउन सकिन्छ भन्ने किसिमको सोचाइमा रहेका छन्। जस्तो गत वर्ष चाहिँ के हो भने अत्यधिक सेयरको आपूर्ति भयो। अब यो जुन पुँजी वृद्धिको कारणले गर्दा र राइट र त्यो जुन चाहिँ एफपीओहरू निकाल्यो नि, त्यसले अत्यधिक सप्लाई पछि स्वाभाविक रूपले एउटा मार्केट अर्थशास्त्रमा के भन्छ भनेदेखि बजार भने माग र आपूर्तिमा निर्भर गर्छ। जब माग बढी भयो भने त्यसको मूल्य बढ्छ, आपूर्ति बढी भयो भने चाहिँ त्यसको मूल्य घट्छ। त्यही एकदमै चाहिँ के अरे बढी आपूर्ति भएको कारणले गर्दाखेरिमा त्यो अनुपातमा लगानीकर्ता पनि वृद्धि हुन नसकेको हुनाले त्यसले गर्दा पनि यो तत्कालको निम्ति घट्या हो। तर मलाई लाग्छ कि यसले फेरि यो पुनः यो पुरानो स्थानमा बिस्तारै जान्छ। किनभने उनीहरू जाँदाखेरिमा जब ब्याङ्कहरूले अथवा यी संस्थानहरूले उनीहरूलाई प्रतिफल राम्रो दिँदै जान्छन्, यिनीहरूले राम्रो काम गर्दै जान्छन्, राम्रो राम्रो काम गर्ने प्रतिफल दिने संस्थानहरूको आकर्षण बढ्दै जान्छ, लगानीकर्ताहरू फेरि त्यतातिर लाग्छ। इन्ट्रेस्टले पनि अलिकति असर पार्ला, तर के भने सेयरको आफ्नै चाहिँ तपाईँको विशेषता छ। सेयर लगानी कर्तावालाहरूले त्यो ब्याङ्कमा राखेर ब्याज खाने किसिमको हिसाब गर्दैन। यो उनीहरूको लागि यो के भने यो लगानी गर्ने चाहिँ के तपाईँको यो किनभने संस्थानहरूमा विशेष किसिमको चाहिँ तपाईँको त्यो यदि यिनीहरूले राम्रो काम गर्न सक्यो भने त्यो इन्ट्रेस्ट रेटभन्दा धेरै धेरै नै चाहिँ के अरे यसले प्रतिफल दिन्छ। यसको साथसाथै अब सङ्ख्या पनि बोनस पाएर अथवा चाहिँ पाएर आफ्नो चाहिँ जति सङ्ख्या त्यो पनि बढ्दै जान्छ, बजार भाउ पनि यसको बढ्दै जाने हो भने यो ब्याङ्कको ब्याजदरभन्दा त यो कति कति आकर्षक र कति कति राम्रो लगानी हो। गभर्मेन्टबाट चाहिँ हाम्रो देशमा खोइ मलाई त्यति साह्रो सरकारले चासो ल्याए जस्तो लाग्दैन। किनभने जुन किसिमले तपाईँले अघि नै प्रश्न गर्नुभएको छ, 1880मा पुगेको सेयर 1400 1200मा आइपुग्दा पनि कुनै सरकारी अधिकारीले त्यस सम्बन्धमा चाहिँ नि आफ्नो विचार व्यक्त गरेन। जबकि अन्य देशहरूमा यसरी सेयरमा चाहिँ व्यापक घटबढ हुँदाखेरिमा चाहिँ नि खास गरेर घट्दा त्यहाँका सरकारका वित्त मन्त्रीहरूले अथवा इभन चाहिँ के अरे प्रधानमन्त्रीले सम्बोधन गर्ने, त्यसको बारेमा कुरा गर्ने हुन्छ। यहाँ चाहिँ त्यति साह्रो सेयरप्रति संवेदनशील भएको सरकार अहिलेसम्म आएको चाहिँ मैले चाहिँ देखाएको छैन। सेयर बजार राम्ररी फस्टाओस्, त्यसपछि फस्टाएपछि बल्ल सरकारले त्यसबाट आफूले पनि केही लाभ लिन सकोस् भन्ने किसिमको सोचाइ हुनुपर्छ। अब अहिलेको यो 5% यो जुन छ यो लाभ कर, यो साह्रै धेरै जस्तो लाग्छ मलाई।
सेयर बजारको जानकारी पछि अब लागौँ तरकारी फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई कालीमाटी स्थित तरकारी बजारको पछिल्लो अवस्था देखाउँदैछौँ। जाडो बढेसँगै अहिले राजधानीमा तरकारीको मूल्य केही घटेको छ।
स्थानीय उत्पादन पर्याप्त मात्रामा बजारमा भित्रिएकाले पनि तरकारीको मूल्य घटेको व्यापारीहरू बताउँछन्। हेरौँ अब क्रममा पछिल्लो समय राजधानीको तरकारी बजारको अवस्था।
तरकारी भाउ घटिरहेछ, बजार अब अलि उ भइरहेछ, तरकारी अलि उत्पादन अलि धेरै भयो, अस्ति अस्ति महँगो थियो, अब बजार निकै घट्यो अहिले। किसानलाई एकदम अहिले घाटा घाटा परिरहेछ। काउली अब 30 देखि 35सम्म, टमाटर चाहिँ 40-45, सिमी चाहिँ अलि माथि भाउ छ 70-65 जस्तै भाउ हो। अहिले सबैतिर आइरहेछ, पाँचखाल अब यता यो चितुनतीहरू, इन्डिया, अब धादिङ सबैतिर आइरहेछ अहिले। सिजन अहिले काउली, बन्दा, टमाटर, परवलहरू भई सिमी सबैको सिजन, सबै सिजन छ अहिले। इन्डियाबाट नै आएको छ, नेपालबाट नै आएको छ, तरकारी सबैतिर आइरहेको छ, त्यही भएर भाउ घटेको छ बजार। अलि बढी आयो बढ्ने, घटी आयो घट्ने, त्यही त हो नि बजार। अब अस्ति अस्ति 80 बिक्रिन्छ भने अब 40-45 आएपछि निकै प्रतिशत घट्यो नि। खुजुरामा त अब यहाँ ल्याउनु डबल गरिहाल्छ नि, अब भाडा तिर्नु पऱ्यो, अनि फेरि अब जोखिम पनि जान्छ, अनि अलिक बढी पनि बेच्छ। यो होलसेल भयो, बाहिर खुजुरा त महँगै भयो नि।
अब हेरौँ कालीमाटी स्थित तरकारी बजारमा मङ्गलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। आज हामी तपाईँलाई जाडो बढेसँगै बढिरहेको जाडोका लुगा कपडाहरूको बजार अवस्था देखाउँदैछौँ। यो वर्ष जाडो केही अगाडिबाट नै सुरु भएकाले जाडोको लुगाहरूको माग बढिरहेको व्यापारीहरू बताउँछन्। हेरौँ अब क्रममा जाडोको लुगाहरूको बजार अवस्था।
यसपालि अब पहिलाभन्दा जाडो अलि छिटो सुरु भएको छ, सो ग्राहकको फ्लो राम्रो बढ्न थालेको छ अहिले। तर अब वेदर चाहिँ नि अलिक कहिले गर्मी हुने कहिले जाडो हुने भएकोले चाहिँ नि अब जुन स्मुथली जाडो सुरु हुन्थ्यो अहिले चाहिँ त्यस्तो स्मुथली चाहिँ भएको छैन। जस पहिलाभन्दा चाहिँ जाडो अलिकति अगाडि आएको छ। हाम्रो सामान चाइना, इन्डिया र लोकल तिनटै म्यानुफ्याक्चरिङ हुन्छ हाम्रो। त्यहाँ हाम्रो चाहिँ अब चाइनामा पनि अब हाम्रो स्पेसल अर्डरमा बन्छ, सो त्यहाँ हरेक त्यो बजारबाट हुँदैन। इन्डियामा पनि अब पुरानो कम्पनीहरू ओसवालहरूसित हामी गर्छौँ, मोन्टी कार्लो भयो, वर्धमान भयो, जो चाहिँ हाम्रो पचासौँ वर्षको सम्बन्ध छ उहाँहरूको सामान र लोकल चाहिँ यहाँ पनि बनाएर आउँछौँ।
नेपाल वुल हाउस भनेपछि मेन त वुलन र जाडोको सामानको हामी स्पेसलाइज गर्छौँ। त्यसमा तपाईँको फुल रेन्ज टोपी पन्जादेखि लिएर स्वेटर्सदेखि लिएर ज्याकेट्सहरूदेखि लिएर थर्मोकोटहरू र रेन्ज पनि पुरै काठमाडौँको अब एउटा एभरेज मार्केटको हिसाबले क्वालिटी प्राइस नै एभरेज मार्केटको हिसाबले राखिरहेको छौँ। सिजन भने तपाईँको दसैँ तिहारदेखि सुरु हुन्थ्यो। अब यसरी याद गर्दाखेरि महिना वाइज चाहिँ अब कार्तिक, असोज एन्ड, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतदेखि चाहिँ अलि स्लो डाउन हुन्छ। जियोग्राफिकली हेर्नुभयो भने हामी अलिकति बिचमै पर्छौँ, न दरबारमार्गको हाई एन्ड मार्केट भयो, न अब बोटु जस्तो अलिकति भल्युममा अथवा होलसेलको हिसाब पनि भएन। हामी चाहिँ नि मध्यम वर्गको मार्केटलाई केटर गर्छौँ। नम्बर वान हामी कहाँ भने क्वालिटीको हिसाबले हो। अब रेट त भन्नुहोस् अलिक कन्फ्युजिङ हुनसक्छ। अब क्वालिटीको हिसाबले चाहिँ हामीले त्यही हिसाबले अलिकति एभरेज प्राइसै भ्याल्यु फर मनीको हिसाबले हामीले प्राइसिङ गर्ने भएकोले क्वालिटीको उलनमा, अझ उलनमा भयो, भ्याल्यु फर मनीको हिसाबले हामी कहाँ प्राइसिङ हुन्छ सामानको क्वालिटी चाहिँ। रेन्ज त तपाईँको स्वेटरमा अब 300-400देखि नै सुरु हुन्छ। मोन्टी कार्लो गयो भने चाहिँ अलिकति हाइएन्डमा भनौँ न 2500 3000सम्म पुग्छ। वर्गको हिसाबले पनि पुरै पाउनुहुन्छ, उमेरको हिसाबले पनि सबै पाउनुहुन्छ, जेन्ट्स लेडिज सबैको पाइन्छ। काठमाडौँलाई न्यानो पारेर भनौँ न अहिलेको डेटमा 80 वर्ष भइसकेको छ, मोरलेस 80 हुन लागिसक्यो। सो एउटै चिज हामीले बुझ्यो भने क्वालिटी हो, किन क्वालिटी दियो भने अब कहिलेकाहीँ त अब भनौँ न क्वालिटी गर्दा गर्दा मिस्टेक त हुन्छ, तर बिगारेर एकचोटि मात्रै सामान बेच्ने हिसाबले क्वालिटी चाहिँ कहिले कम्प्रोमाइज गर्दैनौँ। सो हाम्रो मेन स्ट्रेन्थ चाहिँ क्वालिटी हो। अब मिस्टेक हुन्छ तर क्वालिटीमा चाहिँ हामी कम्प्रोमाइज जानी बुझी ग्राहकलाई चाहिँ एकचोटि मात्रै बेच्ने हिसाबले क्वालिटीमा कम्प्रोमाइज चाहिँ गर्दैनौँ। सो त्यो नै हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ हो।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मङ्गलबारको सुन चाँदीको मूल्यको जानकारीको। मङ्गलबार छापा सुन तोलाको 56,100 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी तोलाको 760 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ मङ्गलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दरको जानकारीतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित हामी अर्को साता फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।